तिम्रै पछि प्यापु प्यापु हरन बजार, आ आ आ हरन बजार।
पर्दा उठा के करूँ प्यार गे, यही हो ल।
चलचित्रका कमल प्रसाद शर्माज्यू एकदमै एनर्जेटिक मान्छे, मेहनती पनि हुनुहुन्छ र धेरै उत्साहित हुनुहुन्छ चलचित्र लज्जावतीलाई लिएर। र यो टिकटक भिडियो बनाउने नाच्नेमा पनि एकदमै माहिर मैले मानिरहेको छु। एकदमै लागिरहनु भएको छ यो फिल्मलाई बढीभन्दा बढी सो दिनका लागि र राम्रोसँग प्रदर्शन गर्नका लागि लागि परिरहनु भएको छ। म तिनजना डिस्ट्रिब्युटरलाई धेरै धेरै स्वागत गर्न चाहेँ। कुबेर सिनेमा डिस्ट्रिब्युसन र यो चलचित्रको डिजिटल पार्टनर रहेको छ मुभिज डिजिटेनमेन्ट। ए उहाँहरू नै हो, ओके ओके, यो डिजिटल पार्टनर पनि हुनुहुन्छ उहाँहरू। Thank you so much Lajja, thank you so much आजको उपस्थितिका लागि पनि। र यस्तै गरी म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अभिनेता सँगसँगै अभिनेत्री मेनुका माझीज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जानुकाजीलाई, रिजालज्यू, गौतम, यसै गरी अरू कलाकारहरू आरआर खड्काज्यू यदि हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्छु। यसै गरी विशाल पहाडीज्यू आदरणीय कलाकार, यसै गरी सिपी पौडेलज्यू ज्यू पनि हुनुहुन्छ, मैले नाम लिएँ, प्लिज आइदिनु होला अगाडि। यसै गरी निर्माता एवं कलाकार पनि हुनुहुन्छ उहाँ गङ्गाराम श्रेष्ठज्यू, उहाँ चलचित्र सिटामोलका निर्माता पनि हुनुहुन्छ र यो चलचित्र लज्जावतीमा एज अ कलाकारका रूपमा जोडिनु भएको छ। म गङ्गाराम श्रेष्ठज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। हामीले उहाँलाई पाएका छौँ। विशेष कारणले गर्दा गीत रिलिज कार्यक्रममा आउन पाउनु भएन, तर आज ट्रेलर रिलिज कार्यक्रममा भए पनि ए हस्, पूर्व न्यायाधीश हुनुहुन्छ, सरी माफी चाहन्छु म, पूर्व न्यायाधीश श्री भीम कुमार ओझाज्यू।
सर्वप्रथम त आज ट्रेलर रिलिजको दिन, खिर खाने दिन, खिर त यहाँ छैन आज होइन, हो घर घरमा गएर खानु पर्ला। ट्रेलर आज आउँदैछ र हाम्रो सम्पूर्ण यो चलचित्रसँग जोडिएका हाम्रा कलाकारहरू, हाम्रो निर्माता टिमहरू र हाम्रो partner distributor team, digital partner भयो, सबै भयो होइन। मैले सबैलाई एकमुष्ट भने सबैलाई सम्झिन चाहन्छु। आज यस विशेष दिनलाई हाम्रो पत्रकार मित्रहरूले अझ विशेष गराइदिनु हुनेछ र सम्पूर्ण यहाँ आउनुभएका, उपस्थित हुनुभएका हाम्रा कलाकार मित्रहरू, कलाकार अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई विशेष बनाएर हाम्रो चलचित्र लज्जावतीलाई सबै दर्शकमाझ पुर्याइदिनु हुनेछ भन्दै म यति कुरा राख्छु, धेरै कुरा अरूले राख्नुहुनेछ है।
ट्रेलर रिलिज कार्यक्रममा स्वागत छ। अब सबैले राम्रो कभरेज गरिदिनुहुन्छ भन्नेमा आशावादी छु।
Thank you so much.
सबैलाई धेरै धेरै धन्यवाद र टिम लज्जावती लाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी बाबुल गिरी, राजबहादुर साने दाई लगायत अन्य सम्पूर्ण जति पनि लज्जावतीको टिम छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई सम्झिदिनु भयो, गीत गाउन दिनुभयो, मौका दिनुभयो र गीत एकदमै राम्रो पनि भएको छ। धेरै जहाँ जहाँ जो जसले गीत सुन्नुभएको छ उहाँले पर्सनल्ली मलाई पनि ल है कस्तो राम्रो खुलेको आवाज, एकदम राम्रो, एकदम ब्राइट आवाजमा चाहिँ यो गीत सुन्न पाए जे होस् राम्रो लाग्यो भन्नुभएको छ। र तपाईँहरूले पनि फेरि एकचोटि फेरि टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला है, यही छ। सो एकदमै राम्रो छ गीत पनि, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर भन्ने छ। मलाई गीत गाउँदा नै म अलिअलि नाच्छु पनि त होइन, धेरैलाई थाहा छ। म आफै नाचेरै गाइरहेको थिएँ भने अफकोर्स यसमा सबैजना नाचेर टिकटक पनि बनाइदिनु होला, सबै बनाइदिनु होला। अब गीत रिलिज कार्यक्रममा म आएको थिएँ तर पानीले आउन दिएन भनौँ न, त्यही भएर आज पनि आएँ। त्यसको लागि सम्पूर्ण लज्जावती टिमप्रति एकदम क्षमा माग्न चाहन्छु म है त्यो दिनको लागि। र अन्य ठाउँमा पनि आइराख्नेछु, आइराखौँला। अहिलेलाई चाहिँ धेरै के भन्नु, लज्जावती टिमलाई धेरै धेरै धन्यवाद। र लज्जावती सिनेमा यही श्रावण 29 गतेबाट देशभरका सम्पूर्ण हलहरूमा लाग्दैछ। सो सबैजना गएर हेर्नुहोला। ट्रेलर एकदमै बवाल लाग्यो मलाई चाहिँ है, सबैजनाको कामहरू यताउति सबै एकदम खतरा लाग्यो मलाई चाहिँ। सिनेमा पनि बवालै हुन्छ होला जस्तो लाग्छ। दुई लाइन चाहिँ म गाउँछु है त, मुकुन्द दाइले पनि गाउनुहुन्छ है राम्रो, मैले यसो अस्ति बुझेको है, थोरै गाउनुहुन्छ दाइ ल है त। दिलको मटर फिल्ममा कुद्यो हल्का लजारा, दिलको मटर फिल्ममा कुद्यो हल्का लजारा, तिम्रै पछि प्यापु प्यापु हरन बजार, आ आ आ हरन बजार, तिम्रै पछि प्यापु प्यापु हरन बजार, प प प प हरन बजार।
घोलेर दिलको ढोका खोलेर पर्खी बस भन्थ्यौ त ओइ माया, अहिलेसम्म दिएको चाहिँ खोइ माया, है है आए है ल है। यही हो गीत राम्रो छ, सबैजनाले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला। धेरै धेरै धन्यवाद, thank you so much. लज्जावती लाग्दैछ श्रावण 29 गतेबाट है त। ल
सबैजनालाई नमस्कार। अब यो फिल्मको बारे मैले धेरै बोलिराख्नै परेन जस्तो लागिसक्यो। ट्रेलरबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यो माथि पनि हाम्रो राजबहादुर साने सरको चाहिँ लेखनप्रति चाहिँ धेरै विश्वास रहेछ मान्छेहरूलाई यो इन्डस्ट्रीमा, यसो बुझेँ मैले पनि होइन। कारण अब उहाँको लेखनमा अब मुकुन्द सर जस्तो कलाकार हुनुहुन्छ, श्रीकृष्णको जोडी हुनुहुन्छ, जानुका बहिनी मेनुका बहिनी हुनुहुन्छ, पक्का पनि राम्रो हुनुपर्छ। मैले गरेको काम चाहिँ म आफूलाई पनि थाहा छैन खास चाहिँ, अब हेरेपछि मात्र थाहा हुन्छ मलाई चाहिँ। त्यही भएर मैले धेरै चाहिँ भन्न चाहिनँ, बस साउन 29 को प्रतीक्षामा मात्रै। धन्यवाद।
Thank you so much.
यहाँहरू सबैजनाले दिनरात नभनिकन एकदमै मेहनत गरिदिनु भएको छ। मेहनत कति गर्नुभएको छ, कसरी गर्नुभएको छ भन्ने कुरा अलिकति ट्रेलर हेरिसके पछाडि पनि हामीहरू सबैले देख्न सक्छौँ। अनि त्यो भावनाले आज यस कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ हाम्रो ट्रेलर रिलिज कार्यक्रममा आउनुहुने सम्पूर्ण पत्रकार साथीभाइहरू अनि चाहिँ हाम्रा विशेष पाहुनाहरू आउनुभएको छ, सम्पूर्णलाई स्वागत गर्न चाहेँ र एकैचोटि सबैलाई नमस्कार। र चलचित्र लज्जावतीबाटै नेपाली चलचित्र क्षेत्रलाई एउटा चाहिँ पेसा बनाएर यसैलाई चाहिँ आफ्नो कर्म सम्झेर लाग्छु भनेर यो चलचित्रबाट चलचित्र क्षेत्रमा आउनुहुने कलाकार प्राविधिक सबैलाई स्वागत अनि धेरै धेरै शुभकामना पनि। ट्रेलर हेरिसकियो, चलचित्र साउन 29 गतेदेखि आउँदैछ। म त चाहिँ एकदमै प्रतीक्षामा छु, यो फिल्म कहिले हेरौँला जस्तो भइरहेछ। विशेष गरी निर्माता निर्देशकलाई चाहिँ धेरै धेरै धन्यवाद, यो टिमसँग जोडाउनु भयो त्यसको लागि। र अब चाहिँ कुबेर सिनेमालाई चाहिँ म शुभकामना पनि भन्न चाहन्छु। एउटा सिनेमा चल्नु भनेको धेरैका सपना पनि बाँच्नु हो, कतिले सपना देखेका हुन्छ एउटा सिनेमाबाट। सिनेमालाई शुभकामना दिँदै फेरि पनि तपाईँहरूको शुभकामना रहनेछ भन्ने आशा गर्दै अहिलेलाई चाहिँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
म पत्रकार साथीहरूलाई एकदमै भित्रबाट नमन गर्न चाहन्छु, because तपाईँहरूले नै गर्दा हामी अगाडि बढ्ने हो है। तपाईँहरू यहाँ आइदिनु भएको छ, हाम्रो निकालिदिन, हाम्रो वर्ल्डभरि नेपालभरि सबै ठाउँमा पुर्याइदिन तपाईँहरूको एकदमै ठुलो हात छ होइन। त्यसको लागि एकदमै heartly thank you so much पत्रकार मित्रहरू सबै साथीहरूलाई र जति पनि गेस्टहरू आउनुभएको छ सबैलाई मैले मनैदेखि नमन गर्न चाहेँ। र हाम्रो यो डाइरेक्टर साहब राजबहादुर सर, हाम्रो कमल सर, हाम्रो सम्पूर्ण हाम्रो यो लज्जावतीको टिमलाई पनि मैले एकदमै हर्टली नमन गर्न चाहेँ। एउटा कुरा के, म सानैदेखि राजेश हमाल बन्छु भन्थेँ क्या स्कुलमा। मलाई आज पनि याद छ होइन, 6 क्लासमा पढ्दा म्यामहरूले सोध्नुहुन्थ्यो क्या, बाबु तिमी के पढ्ने भन्दा एकजनाले डक्टर भन्थ्यो, अर्कोले पाइलट भन्थ्यो, अर्कोले इन्जिनियर भन्थ्यो। मैले त्यसलाई म राजेश हमाल बन्ने म्याम भन्थेँ क्या, because म सानैदेखि मैले राजेश दाईको म यति ठुलो फ्यान थिएँ त्यो बेलादेखि होइन। मैले राजेश दाईको कुनै पनि फिल्म, राजेश दाईको मात्रै होइन, मैले नेपाली फिल्म लगभग 80, 85, 90% फिल्म हेरेको छु क्या। म कुनै पनि चाहे फिल्म राम्रो होस् चाहे नराम्रो होस्, चाहे चलोस् नचलोस्, म कुनै पनि फिल्म छुटाउँदिनँ कहिले पनि, because म सानैबाट एउटा फिल्म क्रेजी मान्छे हो होइन। अनि सानैबाट हिरो बन्छु हिरो बन्छु हिरो बन्छु भन्थेँ, अनि सबले म हिरो बन्छु म्याम भनेर, म राजेश हमाल बन्छु म्याम भन्दा त्यति बेला स्टुडेन्टहरू हाँसेका थिए क्या। त्यो दिन मलाई आज पनि याद छ क्या, 7 क्लासमा पढ्दाखेरि होइन। अनि तपाईँको 7बाट 10मा पुग्यो, 10मा पनि मेरो एम के बन्छस् भन्दा म राजेश हमाल बन्छु भन्थेँ। त्यो बेलासम्म मान्छेको त्यो डक्टर बन्छु भन्ने मान्छे अर्कै पेसामा जान्थे, इन्जिनियर बन्छु अर्कै पेसामा जान्थे। 12 क्लासमा पढ्दा चाहिँ म राजेश हमाल होइन है, म श्री कृष्ण निरौला बन्छु है भन्ने मैले 12 क्लासमा पुग्दा मैले त्यो बोल्न थालेँ क्या। मलाई के बन्नु छ, मलाई एक्टर बन्नु छ। म सानैदेखि यो फिल्डमा आएको, तर मलाई लागेको थिएन कि म आज यो ठाउँमा उभिएर तपाईँहरूसित यसरी बोल्छु र म यो ठाउँमा पुग्छु है भन्ने पनि मैले एउटा सोच्न त सोचेको हुन्छ, तर पनि मलाई आज 25-26 वर्ष लाग्यो क्या यो ठाउँमा आउनको लागि। म तपाईँहरूले देख्नु होला एउटा दुईवटा फिल्म खेल्यो, सीतामल खेल्यो, टिकटकमा अलिअलि हिट भयो आयो भनेर सोच्नु होला, तर म साँच्चै भन्दाखेरि मेरो फर्स्ट भनेको मेलिना मानन्धर दिजूको करुणा भन्ने सिरियल, जुन तपाईँहरूलाई पनि धेरैलाई अलिकति पुरानो मान्छेहरूलाई थाहा छ होइन, एकदमै सुपर हिट सिरियल त्यो बेलाको।
त्यो बेलाबाट म एउटा पुलिसको सिन एक सिन खेल्नको लागि म दिनभरि उभिएर पुलिसको ड्रेस लाएर चुबारमा बसेको थिएँ। त्यो बेलादेखिको स्ट्रगल मेरो होइन। अनि त्यो बेलादेखि गर्दै पछि एक्टिङ सिक्ने भनेर पुतली सडकमा ठाउँ ठाउँमा जान्थेँ, कति ठाउँमा पैसा खाएर भाग्थेँ होइन, एक्टिङ सिकाउने। अनि तितो सत्यमा खेलेँ। हाम्रो अब दिपक दाजु, दिपा दिदीहरूको अहिले अग्रज कलाकारहरू है। तितो सत्यमा मैले 2012को अहिले पनि हेर्नुभयो भने फेब्रुअरी सायद 12कैमा होला, सायद दिपक दाईले मलाई चिन्नु पनि हुन्न होला, दिपा दिदीले पनि अब त्यो त्यहाँ खेलेको छ भन्ने थाहा छैन, किनभने त्यो बेला म कोरस थिएँ। हेर्नु, कोरसलाई त कसैले याद गर्दैन, तर म एक सिन खेल्नको लागि 2-3 दिनदेखि एकदमै रेडी भएर म तितो सत्यमा पनि एउटा सानो पत्रकारको रोल खेलेको थिएँ क्या। मैले मेरी बादशाही खेलेँ, झ्यानाकुटी झ्याइ खेलेँ होइन। मैले धेरै क्या पुरानो सिरियलहरू गर्दै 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 म्युजिक भिडियो गर्दै गर्दै आज म यो ठाउँमा आएको छु। सिटामोलमा दाइसित भेट भयो, हाम्रो राज दाइसित, हाम्रो काजल भुजेल हाम्रो इमित्र हुनुहुन्छ, उहाँले नि मलाई दाइसित ठोक्काइदिनु भयो। दाइले कलाकार खोजिरहनु भएको रहेछ, उहाँले ठोक्काइदिनु भयो, भेट भयो, त्यहाँको थ्रुबाट दाइलाई आजसम्म दाइको साथमा छु है। सो एकदमै गाह्रो हुँदो रहेछ क्या चलचित्रमा हिरो बन्छु भनेर यति सजिलै आउन। मैले चाहिँ मान्छेहरू देख्दा कुनै फिल्मबाट राइज भयो भने ए यो फिल्मबाट राइज भयो, कति चाँडै हिरो भयो।
जानुकाजीको हामीले यसभन्दा अगाडि सिटामोल भन्ने फिल्म हेरिसकेका छौँ। मेनुकाजीको धेरै भोजपुरी गीतहरूमा नृत्य गरेको हेरिसकेका छौँ। केही फिल्महरू अगाडि पनि उहाँको आएको थियो र उहाँको यो फिल्म चाहिँ एउटा फुल फ्लेज हिरोइनका रूपमा आइरहेको छ। लज्जावती क्यारेक्टर नै उहाँ जस्तो लाग्छ मलाई, तर हो कि होइन उहाँले भन्नुहुनेछ। सो सुरुमै म मेनुकाजीलाई माइक दिन्छु, त्यसपछि जानुकाजीले आफ्नो कुरा राख्नुहुन्छ।
कस्तो लाग्यो त्यो ट्रेलर? साँच्चीकै? Thank you so much. यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, चलचित्रकर्मी साथीहरू, चलचित्रलाई माया गर्ने सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो योभन्दा अगाडि हाम्रो गाना रिलिज भइसकेको गाना जुन 1 मिलियन क्रस भइसक्यो, पक्कै पनि सबै के अरे दर्शक श्रोताहरूले मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु। र अझै पनि त्यो गानामा अझै धेरै टिकटक बनाइदिनु होला होइन। अहिले चाहिँ मेन सोसियल मिडिया भनेकै टिकटक भन्छु म चाहिँ, I think. अनि आज ट्रेलर एकदम नर्भस पनि फिल भइरहेको छ। ट्रेलर रिलिज हुँदाखेरि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि चाहिँ जुन एउटा नर्सरी पढ्ने स्टुडेन्ट म हिरोइन बन्छु है भन्दाखेरि आज यहाँसम्म आउँदाखेरि चाहिँ अहिलेसम्म पनि नेभर चेन्ज, मान्छेको चाहिँ स्टेप बाई स्टेप चेन्ज हुन्छ नि त एम है। I think पढेर जागिर खान्छु, डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, I don't know whatever होइन, सबैको आफ्नो एम ड्रिम्स भिजन त हुन्छ, तर मेरो नेभर चेन्ज के बिचमा कति कामहरू अब्सट्याकल आयो, अप्स एन्ड डाउन भयो होला पनि, तर पनि कन्टिन्यू मैले मिडिया फिल्डलाई नै चुज गरेँ अनि आजसम्म यहाँ छु। र अहिले पनि I want to become a professional actress Nepali film industries भन्दै यहाँ अहिलेसम्म यहीँ नै छु स्टेजमा in front of you. So thank you so much भन्न चाहन्छु। र I hope you कि सबैजनाले साउन 29 गते मुभी हेरिदिनुहुन्छ, सबैले माया साथ सपोर्ट गरिदिनुहुन्छ। र यो सपना मेरो होइन, यो सपना एउटा बच्चाको सपना सम्झिदिनु होला हजुरले। My God, कस्तो मैथिली गाउन अलिकति गाह्रै हुन्छ, बुझ्न चाहिँ म एकदमै बुझ्छु, अलिकति मलाई ल्याङ्ग्वेज टोन मिल्दैन नि त। गाना त सबै हिट छ मैथिली, मिलियन मिलियन क्रस छ, नो वरिज, त्यही पनि नेपाली पनि 1 मिलियन क्रस भइसकेको छ। मेरो एउटा गाना छ एकदमै सुपर डुपर हिट पूर्वमा, त्यो गाना रात के 12 बजे ए ओ लालटिन ल्याके भन्ने गाना छ। त्यो गाना हजुरले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रात के 12 बजे ए ओ लालटेन ल्याके, कुद के ए ओ हम दीवार गे, पर्दा उठा के करू प्यार गे। यही हो ल, हस्, thank you.
Thank you so much, thank you so much. र सँगै हुनुहुन्छ हाम्रो जानुकाजी, र एकदमै राम्रो कलाकार हो जानुकाजी पनि, उहाँको सिटामोल हामीले हेरिसकेका छौँ। अब बिहा गरेर लगेपछि के के गर्ने भन्दै हुन्थ्यो, खै के हो अहिले भन्नुहुन्छ उहाँले। हस्, जानुकाजीलाई दिन्छु म mic.
Thank you so much. नमस्ते सम्पूर्ण यहाँ उपस्थित जनहरूमा। र हामीले एकदमै राम्रो प्रयास गरेको छौँ, हजुरहरूले पनि देखिसक्नुभयो ट्रेलर होइन, एकदमै राम्रो प्रयास गरेको छौँ। सबैले आफ्नो आफ्नो जति हुन्छ त्यति गर्नुभएको छ। अब I hope हजुरहरूको साथ सपोर्ट पाउँछ भन्ने आश राखेको छौँ होइन। अनि अब सबैजनाले एकदमै अब हाम्रो निर्माता टिमलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भयो, हामीलाई यसरी काम गर्ने मौका दिनुभयो। अनि हजुरहरूको हातमा छ अब त झन् साह्रो झन् हाम्रो पत्रकार टिमहरू एकदमै उहाँहरूको हातमा छ। कहाँ कहाँ नेपालको कुना कुनामा पुर्याउने ठाउँ भनेको उहाँहरूको हातमा छ। अब हामीले दिने भनेको चाहिँ दिइसक्यौँ होइन, अब हजुरहरूको पालो हो। अनि सम्पूर्ण यहाँ अग्रज कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि एकदमै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छौँ। र अझै पनि अब हाम्रो गाना टिकटकमा मिलियन क्रस त गरिसकेको छ, बट अझै पनि टिकटक बनाएर साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि आश राखेको छौँ। अब साउन 29 गतेबाट त फिल्मै चल्दैछ। हजुरहरूले सबैजनाको यो अनुहार अहिले जति देखिएको छ, यहाँ उपस्थित हुनुहुन्छ, यो अनुहार फेरि फिल्म हलमा भेट्न पाउँछौँ भन्ने आश गरेको छौँ। र साउन 29 गते हजुरहरूको हातमा छ। Thank you.
Thank you so much.